कति मनमा पीडा होला बुढा आइदिए भन्ने होइन।
बुढा आइदियो भने त के भन्छ नि ओ मैले त बुढा आयो भने त भाले काटिसक्यो पो भन्छु।
भात खाएर अर्काको लुगाले हात पुसिदिएपछि एका बिहानै चिसो पानीमा। ल है guys, welcome back to my new vlog, new day new vlog। आजको भ्लगमा तपाईँलाई स्वागत छ होइन। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि अब आज चाहिँ खेताला छ, खेताला आएको। अब खानासाना खाएर चाहिँ हामी चाहिँ खेताला गर्नुपर्ने हुन्छ। नाइ खाते यहाँ छ, टिकीसँग जुधेर हार्ने केटा। ल खाउँ खाउँ अब खाने अनि ट्याक्क जाने। चम्चीले पो खानुपर्छ जस्तो छ हौ। म त चम्चीले खानु पर्छ। यहाँनिर चाहिँ रेडी भइसक्यो नै खानेको लागि खाजा होइन यो। अहिले भेट्छ है।
घोग्रेलाई नि अहिले।
ल भात खाएर अर्काको लुगाले हात पुसिदिएपछि एका बिहानै चिसो पानीमा आछु चिसो पानीले
एक
सुम्लो एक सुम्लो। छिटो छिटो धो। भात खाएर नि अर्काको लुगाले चाहिँ कहाँ पुस्ने हो त नि भाइ भन त। आमा फेरि फलाइ चाहिँ ऊ झर। ल है लाग्यो है साथीहरू, अब चाहिँ मेलोतिर झोला सोला बोकेर ट्याक्क लगाएर चाहिँ अब एकैचोटि उहाँ मेलोमा पुगेर चाहिँ काटेर फर्केर नै खाँदै। कान्छा भाइ के छ अनि भन त? ठिक छ, खर काट्नु लाग्यो। कस्तो जाडो छ हौ छ्या पहाडमा पनि अहिले त। बिहान र बेलुका त, बिहान बेलुका त ओभर जाडो हुन्छ हौ। अझ उठ्ने बित्तिकै नाङ्गे छु, नाङ्गे भन्दा पनि भेषमा चाहिँ ओभर जाडो लागिरहेछ। तर यहाँबाट खरको मेलोमा पुगेपछि यो के अरे घाम आइसकेको छ। यता घाम देख्नु सक्नुहुन्छ, यस्तो छ होइन। एका बिहानै लाग्छ क्या यो खरको पातामा चाहिँ घाम। यी पहाडी डाँडाहरू फेरि बब्बाल भ्यू देखिन्छ। हाम्रो गाउँ उतै भइहाल्यो होइन। त्यही हो। गीत गाइदिउँ न त एउटा नयाँ नि। सागर बरु सुकेर गई जाला, जन्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जन्न माया कहिले नि झरेर, बल्छीको माछी सरी अल्झिएर बसे पनि। हेर्नुहोस् नि त्यसरी गीत गाउने। मेलोमा चाहिँ आइपुग्यो हाम्रो मेलो। यही रहेछ, यही रहेछ भन्दा नि यही हो। यहाँदेखिको यता ओह्रालो झार्ने हो ट्याक्कै। जब काममा आउँछ नि यसको टोइलेट लाग्छ। हिजो पनि नाइ खाते मुला।
सही हो।
जा जा टोइलेट गरेर आइज छिटो छिटो। गुन्टो यहाँ आउन हौ, काम छ। ल गाइज, खरको मेलो चाहिँ थोरै थोरै रहेछ, जन धेरै भयो खरको मेलो हेरी चाहिँ। खर चाहिँ सकिन आँटिसक्यो काटेर ऊ तल पुग्यो, तल छन् मान्छे होइन। अनि खर काट्न आएको मान्छे भिडियो चाहिँ बनाएर देखाएको छुइनँ मैले होइन। अनि त्यही भएर मोबाइल लिन आएको, यहाँ माथि राखेको थिएँ। यस्तो भिडमा छु, यस्तो छ, लडिन्छ होला। यहाँ तल गएर देखाउँछु है त म। अब भिडियो चाहिँ। भन त के दिदी हुनुहुन्छ अरे?
डिम्मे दिदी हुनुहुन्छ यहाँ खर काट्ने चाहिँ।
हो।
उसलाई चाहिँ तर गोपालको मायामा लास्टै फसेको छिन्।
ल।
गोपाल हजुरबारे पनि देख्नु यहाँ मुख छान्नु गोपालले सुन्नु।
कति मनमा पीडा होला बुढा आइदिए भन्ने होइन?
बुढा आइदियो भने त के भन्छ नि ओ मैले त बुढा त भाले काटिसक्यो पो भन्ছি।
पागल बौला साले काटे।
अनि मलाई के भन्छ, ए बाबा फोन गर्दैन, म गोपालको पिरमा लास्टै परिसकेँ गरी के भन्छन्। ए बाबा म
पछि त कतै गफ नगर, सकेर जाने पारी जाने।
खानेर
गोपालको सम्बन्धमा बोला न त्यसलाई भला भला गरेर हो
उम्।
अब के भन्नु, यो भिडियो कल एसएमएसमा बोल्ने, घोटारमा भेट्नु बोलाउने यो।
डाइलग दिएन।
गोपाल काण्डमा बोल न, गोपाल काण्ड है नखाने।
पछि भविष्यमा कहीँ जाँदैन।
तर अतिबाल दिदीले चाहिँ भन्ने थिइन्, अब गोपालले भन्दैछ चाहिँ अब अतिबाल दिदीलाई चाहिँ राम्रो सुक्खामा उहाँ काठमाडौँमा लगेर
कानुन कानुन
अँ।
घुम्ने कुर्सीमा राख्ने भन्ने थिइन्।
छोडेको बुढाले आएर घुम्ने कुर्सीमा राख्ने अरे काठमाडौँमा लगेर गोपालले।
त्यो गर नि त।
अँ।
तर मलाई चाहिँ भनेकै हो, अब मलाई चाहिँ भिडियो कलमा के भन्यो भने
अँ।
बोल न है भाइ त।
अब उस्तै उस्तै हो मेरो मालिसँग, अब यस्तै यस्तै हो, अब मैले घर फिर्किनै पर्यो पार, अब म अब त माइली बुढीसँगै बस्नु पर्यो, अब माइली बुढीलाई चाहिँ टक्क लिएर 2-3 हजार पैसा दिएपछि त फुर्किहाल्छ भन्ने। अनि त्यहाँ भालेको मासु चाहिँ काटिराख्नु।
खरको मेलो चाहिँ सकिन आँटो, कति छिटो जन धेरै भइएछ, हामी खरको मेलो सकिन आँटिसक्यो। हजुर। अँ छुट्टी अब पारी। मेरो चाहिँ छुट्टी हुन्छ, म यहाँबाट गएर होइन, म चाहिँ यहाँबाट यतै हिँडेको क्या नुहाउने हेर्ने।
तेरो खेताला पाँच तेरो खेताला पाँच।
हँ? अनि खेताला के खेताला
मेखानेर ल सानो काण्ड बताउ केटा।
नाइ खाने र लु लु सानो काण्ड।
कहाँ घर त्यो केटी?
फुच्चे
उखुबारी होइन, उखुबारीको केटीसँग छुट्दा चाहिँ त्यो मान्छे चाहिँ
अँ फुच्चे भनेको यो।
लाठीले हान्छ चाहिँ।
2-3 दिन बिमारी नै भएछ क्या।
अँ।
अब 2-3 दिन बिमारी भएपछि चाहिँ हामीलाई हस्पिटल लानु पर्यो।
ले ले को उखुबारी को केटी, म जाँदिनँ है।
त्यो केटीको माया जालमा चाहिँ लास्टै के त्यो बेला त बल पनि खेल्न पनि त खेल्नु थिएन केटाले।
यसले खतरा माया गरेको केटी थियो अरे है साथीहरू, हसनपुरको उखुबारीको। नाम के अरे नाम?
सलिना सलिना
सलिना राई। सलिना राई भन्ने हसनपुरको केटी रहेछ एउटा। अनि यसले बर माया गरेको अरे। अनि
मैले भाइ यो भिडियो त सेयर गर्दिनँ।
त्यो केटीसँग चाहिँ बिछोड भएपछि यो चाहिँ बिरामी भएको अरे क्या। अहिलेसम्म विश्वमै होला केटीले छोडेर बिरामी हुने चाहिँ कोही छैन होला, साँच्ची होला।
गफ लगाएको यिनीहरूले कसम।
गफ हो ओइ नाइ, मलाई त थाहा छैन तिमीलाई हो कि होइन भन न।
यो चाहिँ पक्का कुरो होला, यो चाहिँ हो।
अनि
फेरि हस्पिटल लाने चाहिँ एलबीमा।
हो हो, तिमीहरूले जे भने पनि हो,
हस्पिटल लाने चाहिँ फेरि एलबी बाबा है, एलबी बाबा।
अँ हस्पिटल लानु चाहिँ यसले अरे यसलाई अनि आयो नि।
तिमीहरूले जे भने पनि हो,
अब त्यो माया प्रेममा छुटेर बिरामी हुनेलाई अब हस्पिटलमा लगेर चाहिँ कुन खालको दबाई दियो होला क्या, त्यो चाहिँ अचम्मको कुरा होइन।
तिमीहरूले जे भने नि हो, तिमीहरूले जे भने नि हो। नहुँदै कुरा भयो भन्ने भयो।
ए माथि चल, माथि म त्यहाँ आउँछु।
तर नाइ खाने र सानो चाहिँ नि,
नाइ खाने र सानोको त त्यो
मेरो सानोसँग भेट्न आइहाल्छु नि। अरे नाइ खाने
अब त्यो मलाई मेसेज लेख्न आउँछ र मलाई डिस्टर्ब।
हेर न बेइज्जत गरेको छु।
आफूले आफ्नो बेइज्जत गर्दैछ, मलाई मेसेज लेख्न आउँदैन भन्दैन त्यो चाहिँ फेरि
तर फुच्चे जस्तो चाहिँ बिमारी चाहिँ अहिलेसम्म मैले कहीँ पनि देखेको थिइनँ।
खाउँ होइन त। आऊ है लु, नाइ खानेलाई मै लगाइदिनु त यो लु।
मै
अँ यो मै होइन त। नाइ खाने आइज, बियर त छैन अब तेरो लागि।
चुरोट ल्याइदियो नल्याइदिनु। ए चुरोट त छैन
म नि दाजु लगिदिन्छु।
एउटा चुरोट चाहिँ ल्याइदिनु पर्ने गुणिया
लु
मलाई त थोरै है जानु।
ले दाजु।
झकमा टोपीसँग देखिनु पर्ने यहाँ।
के हो भने के गरिहाल्यो भने हो मै
हो यहाँ त्यो गर भाइ।
बाबा भाइले
यहाँले न भन्छु
तपाईँलाई हो यो। लु खानु ल।
गीत गाउनु पर्यो होला नि अब।
ल
गीत त अब खाएपछि पो आउँछ त, त्यतिकै त कहाँ आउँछ।
कति हो फोटो खिच्न मारे उ त्यसलाई।
नखाए त्यसलाई।
हात है।
नयाँ दिन, नयाँ भ्लग, नयाँ अनुहार हेर्न पनि मजा होला।
नयाँ अनुहार अरे।
नयाँ अनुहार तर यो यस्तो खालको छ यी केटाहरूको अनुहार, एउटै अनुहार धेरै त आएको छ।
हात ऊ पानी ल्याइदिन हात धुवा।
मलाई त अलिकति मात्रै
ए भात पो हो आज त, चाम्रे पो होला भनेको। ल ठिक छ,
भात ल्याएको। दाजु हात धुनु भएको? दाजु कहाँ छ पानी? खै पानी तिमीहरूको माथि लिएर आइज त उसले खान्छ। यो भाइ ठुलो भाइ। पानी कहाँ छ र हात धुनु?
ओलु जाऊ केटा लिएर आऊ।
लिएर आइज नखाने।
तैँले बोकेको पानी लिएर आयो।
अँ मैले बोक्छ।
दाजुले
कहाँ राखेको
ल ल ल सर्भिस गर गर केटा हो, त्यहाँ तल बसेर तपाईँहरूलाई ल
ल त मासतिर आउने लिएर आऊ।
ढुङ्गा लिएर त भात त
ल्याउ न।
कस्तो ल्याऊ?
खरबारीमा काम गरेर खाना खाँदै
टोपी खोलेपछि ह्यान्डसम देखिन्छ।
को बाबा
लडाइँ झार भने चाहिँ नि तेरो खुट्टा।
टिपेर खान नखाने ऊ एउटा
हात धोइस्?
पानी ल्याउ न।
बेला त पानी
यो खर काटेपछि
अनेले चाहिँ हातै नधोइ बच्चा मलाई
बस्यो।
ऊ अहिले
ल
कस्तो झरेको।
काकी
के पानी?
पक्रिन ऊ यता नखाने ऊ खाना।
तपाईँले खाइहाल्नु।
अब यसलाई अब मालिकज्यूलाई अब पानीसम्म आज हात पनि धोइदिनु लाउँछ।
ल
ए
बिस्तारै बिस्तारै बिस्तारै।
अलिक मात्रै ढुन आउनुहुन्छ।
अलिक मजाले धो।
बाँझ हात नधोइकन आएको?
हात धुएको।
मन धुने होइन हौ,
हो
खतरा खतरा त हुन्छ त होइन आने?
लभ स्टोरीमा लभ स्टोरी एक्सन एक्सन खाले नै छ।
मेरो पानी लगेर खाऊ यहाँ।
त्यो पानी।
के खाले छ। ल जस्ट गाइस है, म चाहिँ खाजासाजा खाएर घर फर्किँदैछु। मेलो चाहिँ थोरै रहेछ, मेलो थोरै यहाँनिरको चाहिँ, अनि सकिएको, अनि सकिएर खाजासाजा खाएर म चाहिँ घर फर्किँदैछु। अनि अरू खेतालाहरू भाउजूहरू चाहिँ पर पर एक ठाउँको पनि रहेछ, अनि त्यहाँ काट्नु जानुहुने अरे अलिकति होइन। अनि म चाहिँ यहाँ घर फर्किँदैछु। हाम्रो गाउँ नजिकै हो नि त खरबारी चाहिँ। अनि यहाँबाट चाहिँ म घर गएर नुहाइ धुवाइ गरेर फेरि जान्छु दिउँसो खेल्दै, मतलब बेलुका बेलुका टाइम पास त्यही हो, बलसल खेल्दै जान्छु त्यही हो। अनि म चाहिँ अब घर जाँदैछु। यहाँ माथि रोड छ कि, यहाँ रोडबाट यो टिफर पल्टी झरेको यहाँ हेर्नु। यो टिफरको सामान केही लगेको छैन क्या उसको मालिकले, लानलाई पनि केही बाँचेको छैन। लगभग यो 120 मिटर माथि होला रोड, लगभग है 120-50 त्यस्तै हाराहारीमा छ। त्यति माथिबाट यो खसेको बेलुका यसको पुरै छ यहीँ सामान छ सबै। बेलुका तलबाट चुहारबाट अब रोड बनिँदैछ नि त, रोडहरू त्यो यो गर्दै थियो, बढाउँदाखेरि त्यो मुनिबाट वाल निकाल्दाखेरि अलिअलि सिमेन्टहरू हाल्ने ठाउँमा यो बालुवाको लागि निस्किँदै थिएछ क्या तलबाट चुहारबाट चाहिँ यो बालुवा लिएर। अनि राति यहाँ माथि फेरि ढुङ्गा घारी छ क्या, ढुङ्गा घारी छ, अनि सानो बाटो छ, डोजरले त्यहाँनिर चाहिँ अलिकति बढाउन नसकेर त्यत्तिकै छोडेको छ। अनि कुइनेटो कुइनेटो टाइपको यस्तो यस्तो टाइपको छ क्या बाटो त्यहाँनिर चाहिँ। अनि राति चिप्लेर यता ओह्रालो झरेछ क्या, मान्छे केही भएन हुन चाहिँ, यो मात्रै यस्तो भयो। अनि यो यहीँ छ, केही सामान लगेको छैन। ल जस्ट गाइज म चाहिँ ट्याक्क लाएर घर सर गएर नुहाइ धुवाइ गरेर अनि खानासाना खाएर फेरि बल खेल्न जाँदैछु। बेलुकाको यसो टाइम पास। जहाँ अघि हामीले खर काटेर खाजा खाएको थियौँ त्यही ठाउँमा आइपुगेँ। त्यही ठाउँ हो कि होइन गेस गर्नु, ठ्याक्क त्यही ठाउँमा आइपुगेँ। कस्तो लाग्यो भ्लग होइन, अब जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु। अनि मेरो त्यही हो रिक्वेस्ट छ, सकेसम्म सेयर पनि गरिदिनु होइन। अब कतिको मजा आउँछ के हेर्दाखेरि, यसो हेर्दाखेरि तपाईँहरूलाई के कुरामा कमी छ होइन, मैले गर्नुपर्ने अझ सुधार्नुपर्ने कुराहरू धेरै छन् होइन, तपाईँहरूले कमेन्टमा भनिदिनु होला। ल गाइस है, आजको भिडियो यहीँसम्म हुन्छ। नेक्स्ट भिडियोमा भेटौँ भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। नेक्स्ट भिडियोमा भेटौँ ल। बाई।